हरे कृष्ण। श्रील प्रभुपादको अमेरिका यात्रा र हरे कृष्ण आन्दोलनको कथा। आफ्ना गुरुको आदेशमा श्रील प्रभुपादले अंग्रेजी भाषामा वैदिक साहित्य अनुवाद र लेखन सुरु गर्नुभयो। सन् 1990मा 54 वर्षको उमेरमा उहाँ विवाहित जीवनबाट निवृत्त हुनुभयो र वानप्रस्थ आश्रम अपनाएर अध्ययन र लेखन शैलीमा धेरै समय दिनुभयो। प्रभुपाद पवित्र सहर वृन्दावन जानुभयो र राधा दामोदर मन्दिरमा साधारण जीवन बिताउन सुरु गर्नुभयो। त्यहाँ गहन अध्ययन र लेखनमा संलग्न हुनुभयो। सन् 1959मा उहाँले सन्यास ग्रहण गर्नुभयो। राधा दामोदर मन्दिरमा प्रभुपादले आफ्नो महान कृति सुरु गर्नुभयो। 18,000 श्लोका भएको श्रीमद् भागवतमको बहुखण्डित अनुवादित टीका। प्रभुपादले इजी टु अदर प्लानेट पनि लेख्नुभयो। श्रीमद् भागवतमका 3 खण्ड प्रकाशित गरेपछि सन् 1965 सेप्टेम्बरमा प्रभुपाद अमेरिका जानुभयो आफ्ना गुरुको मिसन पुरा गर्न। मालवाहक पानी जहाज चढेर अमेरिकाको न्युयोर्कमा पुग्दा उहाँसँग पैसा थिएन। सिनियर शिष्यहरूले भन्नुहुन्छ उहाँसँग मात्र भारतीय 40 रुपियाँ थियो। लगभग एक वर्षको ठूलो कठिनाइपछि उहाँले सन् 1966 जुलाईमा इस्कनको स्थापना गर्नुभयो। त्यसपछि प्रभुपादले आध्यात्मिक ज्ञान र हरे कृष्ण च्यान्टिङको प्रक्रिया सारा विश्वमा फैलाउनुभयो। प्रभुपाद विश्वभरि 12 पटक परिक्रमा गर्नुभयो र हरेक प्रमुख देशहरूमा भक्तियोग र हरिनाम सङ्कीर्तन पश्चिमी देशमा ल्याउनुभयो। प्रभुपादले हजारौं व्याख्यान दिनुभयो र हजारौं पत्रहरू लेख्नुभयो। धेरै महत्त्वपूर्ण विद्वान र उच्च पदाधिकारीहरूसँग भेट्नुभयो जसले उहाँको प्रयासको सराहना गरे। त्यसैले श्रील प्रभुपाद पूर्व आचार्यहरू श्री चैतन्य महाप्रभु र पुराणमा भगवान श्री कृष्णले भविष्यवाणी गरेका व्यक्ति हुनुहुन्थ्यो जो यो नयाँ आध्यात्मिक जागरण फैलाउने हुनुहुन्थ्यो। यदि भिडियो राम्रो लागेमा लाइक सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै हाम्रो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोस्। हरे कृष्ण।